This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
In association with.
कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामान्य प्रस्तुत छ र साथमा छु एलपी शर्मा पङ्गेली। दर्शक महानुभाव, माइतीघर मण्डला विभिन्न व्यक्ति र समूहहरूको प्रदर्शन गर्ने, आफ्नो मागहरू राख्ने, धरना दिने, सत्याग्रह गर्ने र अनसन गर्ने एक विशेष स्थल हुन गएको छ। अहिले पनि त्यहाँ गएर तपाईँले यदि हेर्नुहुन्छ भने 18-20 थरीका व्यक्ति तथा समूहहरू आफ्नो माग राखेर विभिन्न प्रकारले सरकार त सरकारका काम कारबाही लगायतका विभिन्न इस्युहरूको विरोधमा छन्। यस्तै सिलसिलामा एकजना हुनुहुन्छ दिपा नेपाली, उहाँ पनि 102 दिनदेखि सत्याग्रहमा हुनुहुन्छ माइतीघर मण्डलामा बसेर। उहाँको अरू कुनै खास माग छैन, एउटै नारा के छ भने तिमी मान्छे कहिले भन्ने, ए सरकार कमसेकम पनि चाहिँ यो कोठा खाली छ, त्यो कोठामा कसलाई लगेर राख्ने, जातको आधारमा विभेद गरेर राखिसकेको मान्छेलाई आज राखेको मान्छेलाई भोलिपल्ट निकाल्ने कि उसलाई कन्टिन्युटी दिने? संविधानले के भन्छ, कानुनले के भन्छ? संविधान र कानुनले जातको आधारमा विभेद गर्न पाइन्छ कि पाइँदैन? त्यसको सजायहरू के हुन्छ? तर कार्यान्वयनमा किन छैन? यति फितलो कार्यान्वयन, यो समाजले चाहेको कुरा चाहिँ के हो? समाजमा जड बनेर बसेको विषयवस्तु के हो? आज यो सम्बन्धमा आज हामीले कुरा गर्नलाई उही एक सत्याग्रही हुनुहुन्छ दिपा नेपाली, जो 102 दिनदेखि सत्याग्रहमा हुनुहुन्छ माइतीघर मण्डलामा। उहाँ पनि एकदम ठुलो जाति विभेदमा पर्नु भएको छ। कमसेकम एक वर्षमा 10 ठाउँमा उहाँले डेरा सर्दै हिँड्नु परेको छ। लगभग 2 महिना 2.5 महिनामा डेरा सर्नु भएको छ। कहिलेकाहीँ त बेलुकी गएर बस्यो, भोलिपल्ट बिहान निस्किने पनि स्थिति छ। त्यस कारण यी विविध विषयलाई आज हामीले केलाउनका लागि हामी यही विषयलाई केन्द्रमा राख्छौँ र अन्तर्संवाद प्रारम्भ गर्छौँ। कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ दिपाजी यस कार्यक्रममा।
हस्, नमस्कार।
सिधै हामी विषयमा प्रवेश गरौँ होइन। अब मैले अलिकति आफ्नो ओपनिङमा त केही न केही छोटो कुरा बताएँ। अब मलाई तपाईँले के बताइदिनुहोस् भने तपाईँ कैलालीबाट हुनुहुन्छ नि, कैलालीबाट काठमाडौँ आएर बस्न थाल्नु भएको चाहिँ कति भयो?
हजुर हजुर। म कैलालीदेखि काठमाडौँ बस्न थालेको त लगभग लगभग 8-9 वर्ष हुन थाल्यो।
9 वर्षै भयो।
हजुर
9 वर्ष भन्नाले तपाईँ सबै परिवार, भाइ बहिनी दाइ सबैसँग हुनुहुन्छ।
हजुर, मसँग भाइ बहिनी पनि छ।
9 वर्षमा त तपाईँले धेरै ठाउँमा चाहिँ कोठा सर्नु पर्यो होला।
धेरै पटक कोठा त सर्नुभयो, तर त्यस सँगसँगै विभेद पनि सर्दै सर्दै गयो।
ए, कोठासँगै विभेद पनि सर्यो।
विभेद जस्तो मानौ एउटा कोठा सरिसकेपछि अर्को कोठा सरिसकेपछि जति ठाउँमा चाहिँ कोठा सर्दै सर्दै म चाहिँ यो काठमाडौँमा बस्नु पर्यो, त्यो सँगसँगै विभेद पनि कुनै ठाउँमा पनि रोकिएन।
यो त भयानक खतरनाक कुरा तपाईँले गर्नुभयो।
एकदमै।
किनभने ठिक छ, कोठा सर्नु पर्दा एउटा कोठालाई छोडेर अर्को कोठामा जान्थ्यौँ होला, त्यो दुःख आफैसँग हुन्थ्यो, कसैसँग सेयर गर्दैन थियौँ होला या गर्नुहुन्न थिएन होला, त्यो त्यहीँ त्यो कथा त्यहीँ सिद्धियो भने ठिक थियो।
हजुर हजुर हजुर
तर त्यो कथा त सर्दै सर्दै गयो, विभेदको कथा त ट्रान्सफर हुँदै गयो होइन।
हजुर हजुर।
अनि 9 वर्षको अवधिमा 20औँ ठाउँमा तपाईँले कोठा चेन्ज गर्दै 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 जाँदा पनि यो समाज परिवर्तन भएको चाहिँ तपाईँले देख्नु भएन।
छैन, परिवर्तन कसरी भएको मान्न सकिन्छ त? अब अहिले पनि जातकै आधारमा एउटा कोठाबाट अर्को कोठामा सरिन्छ र त्यही जातकै आधारमा भएको विभेद विरुद्ध बोल्दाखेरि झन् मिडियामा आउँछ, मिडियामा आइसकेपछि सबै घरबेटीहरूले चिन्नुहुन्छ, झनै त्यो ठुलो समस्यामाथि झनै समस्या भइरहेको छ। त्यसो भएको भएर मैले अघि पनि भने कोठा मात्रै सरेको छैन, कोठा सँगसँगै विभेद पनि पछि पछि सर्दै गइरहेको छ।
तपाईँ कोठा खोज्दै जाने जाने समस्यालाई त मोर एग्राभेटेड भयो नि त, यो त अरू एग्राभेट गराउने कुरा भयो होइन, बढोत्तरी गराउने कुरा भयो, सबैलाई थाहा हुने भयो।
हो, एकदम। हो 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 हो
यो त चाहिँ सत्याग्रही हो, अभियन्ता हो, नेपाली हो होइन, त्यसकारण त्यहाँदेखि दिनुहुन्न।
हो हो।
यदि कसैले दिइहाले पनि भोलिपल्ट घर झगडा भएर निस्कनुहोस् भन्ने कुराहरू होला।
त्यति मात्रै होइन, अहिले त यो काठमाडौँमा ट्रेडिसनल कास्ट डिस्क्रिमिनेसन त छँदैछ। जहाँनिर एउटा जात सोधेर कोठा खोज्नुभन्दा पहिला घरबेटीहरूले जात सोध्नुहुन्छ, खाली कोठा पनि छ, कोठा पनि देखाउनुहुन्छ, दिन्छु पनि भन्नुहुन्छ, अन्तिममा भन्नु त नपर्ने हो, त्यही पनि भनिहालेँ, अप्ठ्यारो नमान्नु होला।
जात के रहेछ?
नानीको जात के हो प्रश्न हेर्नु त हो।
ए अन्तिममा भाडा फिक्स भयो, यताउता सबै कुरा भयो।
हजुर,
त्यसपछि पनि चाहिँ अन्तिममा जात सोधिहालौँ न भन्दा तपाईँले जात ढाँट्न चाहनुभयो।
मैले कहिले पनि ढाँटेको छैन, ढाँट्नु पनि हुँदैन।
कोठामा बस्नको लागि तपाईँले आफ्नो जातसँग सट्टेबाजी गर्न चाहनुभयो,
त्यो त किन गर्ने?
त्यो सम्झौता गर्न चाहनु।
होइन, त्यो किन गर्ने? त्यसको त कुनै रिजन हुनु पर्यो नि।
तर केही थरीमा मान्छेहरूले त्यसो गरेका छन् होला, धेरैले।
केही थरी होइन, यो काठमाडौँमा बस्ने जति पनि सांसद, मन्त्री, स्टुडेन्ट, सामान्य व्यवसाय गर्नेहरूले त जात मात्रै लुकाउनु भएको छैन। उहाँहरूलाई कस्तो खालको बाध्यात्मक अवस्था छ दलित कम्युनिटीलाई भन्दाखेरि नागरिकतामै समेत आफ्नो थर चेन्ज गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
नागरिकतामै ढाँटेको।
यो त अहिलेको कुरा मात्रै होइन, यो त सदियौँदेखि जब गाउँ छोडेर सहरमा पसिसकेपछि नागरिकतामा पनि थर चेन्ज गर्नुपर्ने यो बाध्यात्मक अवस्था छ।
धेरै ठाउँमा नागरिकतामा थर चेन्ज भयो, तर पछि फेरि आफ्नै यो मौलिक जात जुन हो त्यो राख्नुपर्ने स्थिति आयो नि त।
त्यो मौलिक रूपमा चाहिँ आफ्नो जात राख्नुपर्ने कुरा चाहिँ त्यो जायज हो, तर जातकै कारणले कोठा नपाउने स्थिति भइसकेपछि अब त्यही कारणले गर्दाखेरि जात लुकाएर बस्नुपर्ने र नागरिकतामा समेत जात चेन्ज गर्नुपर्ने कुरा त त्यो फरक कुरा हो।
हो, मेरो जात यही हो भनेर जातलाई पक्रेर अनि त्यसलाई थामेर बसिराख्ने कि आफ्नो जीवन पनि अगाडि बढाउने भन्ने कुरा पनि भयो होला।
हजुर, मलाई के लाग्छ त भन्दाखेरि अहिलेको जुन खालको हाम्रो साइन्स एन्ड टेक्नोलोजीको जमाना छ, यो युगमा हामीले जात लुकाउने होइन।
युग छ जमाना।
जात त ती समुदायले लुकाउनु पर्छ आजको समयमा, जसले यो समाजमा एउटा जातकै आधारमा अर्को आफू जस्तै मानिसलाई विभेद गरिरहेको छ, ती मानिसहरूले हो जात लुकाउनु पर्ने, दलित समुदायले होइन। किन भन्दाखेरि हाम्रो प्रश्न नै अहिले यो छ कि तिमी मान्छे बन्ने कहिले?
देखाउनु त तपाईँको त्यो छ, तिमी मान्छे भन्ने कहिले, तपाईँको नारा छ नि होइन, तिमी मान्छे भन्ने कहिले, यस्ता त असङ्ख्य नारा छन् नि तपाईँका त।
हजुर, हो हो। अहिले यो समाजमा हामीले सरसर्ती हेर्ने हो भने यो समाजमा मान्छे भनेको नै दलित समुदाय हो। मानवता नै दलित समुदायसँग छ, जसले एउटा जातको आधारमा कसैलाई पनि विभेद गरेको छैन, कसैलाई पनि बहिष्करण गरेको छैन।
विभेद गर्दैन, अरूसँग रहेनछ, अरूसँग रहेनछ।
भनेपछि त दलित समुदाय यो समाजमा मान्छे हो, मानवता दलित समुदायसँग छ भनेपछि मान्छे हुन बाँकी रहेका मान्छेहरूले नै अब जात लुकाउनु पर्छ, उहाँहरूले नै लाज मान्नुपर्ने कुरा हो नि त। भनेपछि दलित समुदायले किन जात लुकाउने?
मानिस भनेको फेरि अर्को एउटा कुरा तपाईँले ल्याउनु भयो, सही मानव भनेको त दलित पो रहेछ, जसले कसैलाई विभेद गरेन भनौँ, ठाउँ रहेन नि त विभेद गर्ने त, आफै सबभन्दा त पुछारमा भनियो, पुछारो भएको चाहिँ होइन, भनिएको मात्रै हो फेरि, हो कि?
हजुर हजुर, हो, गरेन, हो हो, हजुर, राखिएको हो। त्यो त हिजो त एउटा राज्यले नै सामाजिक संरचना निर्माण गरेर दलित समुदायलाई उपेक्षामा पारेको हो नि त।
हो हो,
तिमी यही स्थानमा बस भनेर यो समाजलाई विभाजित गर्ने, दुईटा समुदाय बिचमा चाहिँ द्वन्द्व सिर्जना गराइराख्ने होइन, एउटा समुदायलाई चाहिँ विभेद गर भनेर चाहिँ एउटा प्रिभिलेज दियो, त्यो अधिकार दियो भनेपछि त्यो समुदायलाई सधैँ प्रयोग गरेर दलित समुदायमाथि चाहिँ जहिले पनि जातको शासन जमाइराख्ने त यही राज्यले गरेको भनेपछि एउटा समुदायलाई चाहिँ चेतनाको स्तरमा चाहिँ एकदमै पिँधमा राख्यो। अर्को दलित समुदायले के गर्यो त भन्दाखेरि आर्थिक, शैक्षिक, राजनीतिक रूपमा चाहिँ पछि पारिराख्यो।
सबै सुविधाहरू।
भनेपछि त यो समाजमा अहिले मान्छे बन्न बाँकी रहेका मान्छेहरू जसले जात सोधी सोधी विभेद गर्नुहुन्छ, उहाँको चेतना कुन जमानामा छ?
तपाईँले भन्नुभयो नि जात लुकाउनु पर्दैन भन्ने कुराको एउटा दह्रो उदाहरण त हाम्रा चर्चित क्रिकेट प्लेयर हुनुहुन्छ सोमपाल कामी, उहाँले लुकाउनु भएको छैन नि, प्रष्ट प्रकट रूपमा भन्नुभएको छ म कामी हो, सोमपाल कामी।
हजुर हजुर, छैन। हजुर हजुर हजुर, किन लुकाउने?
फलोवर्स खतरा छन् नि त उहाँ, होइन?
एकदमै हो।
यसैले पनि देखाउँछ नि त जात लुकाउनु पर्दैन।
जात किन लुकाउने?
हो
मैले लुकाएको छैन, मैले दिपा नेपाली भने। एउटा जातीय विभेद भोग्नुपर्छ कि भन्ने हिसाबले हामीले लुकाउने होइन, तर सबै मान्छे चाहिँ एउटा दिपा नेपाली जस्तो बोल्न सक्नुहुन्न नि त। किन भन्दाखेरि अहिले पनि त्यो समुदायले बोल्न सक्ने अवस्था छैन।
अब एउटा कुरा चाहिँ नि दिपाजी, तपाईँले के भन्नुहोस् भनेदेखि तपाईँले काठमाडौँमा बस्दाखेरि निकै ठुलो यातना खप्नुभयो जातीय विभेदको, होइन?
हजुर, एकदमै हो। हजुर,
बेलुकी गएर बस्नुभयो, जात सोधियो, सुरुमा राख्दाखेरि जात सोधिएको थिएन, पछि गएर साँझ जात सोधियो होला, अनि जात त मेरो नेपाली हो भन्ने बित्तिकै भोलिपल्टदेखि बिहानदेखि कोठा छोड्नुहोस् भन्ने हरकत पनि तपाईँमाथि भयो।
हजुर हजुर एकदमै मैले त्यो भोगेको छु।
तपाईँले प्रतिरोध गर्नुभयो कि गर्नु?
प्रतिरोध कसरी गर्न सकिन्छ? उहाँहरूलाई चाहिँ जात सोधेर विभेद गर्नु हुँदैन भन्ने कुरा त भनियो होइन। यो चाहिँ अहिले यो त राजधानी हो नि त, यो त गाउँ होइन, यहाँको पढले गरेको मानिसहरूले बुझ्नुहुन्छ कि भनेर भनियो, तर उहाँहरूको त्यो चेतनामा मानवता छैन। मैले आफैले इक्जाम दिँदा दिँदै जात तिमी तल्लो जातको रहेछ, कोठा दिनुभन्दा पहिला जात सोधिएन, अहिले चाहिँ सोधियो भनेर हाम्रै गृह मन्त्रालयकै मातहतकै अनुसन्धान अधिकृतले नै भन्नुभयो।
ए हो
उहाँले त्यो भन्नु भनेको त उहाँ सामान्य मान्छे होइन नि त।
हो, एउटा कथा तपाईँसँग भयानक चाहिँ जोडिएर एउटा मेमोयरकै रूपमा बसेको चाहिँ के छ भनेदेखि एउटा ट्रेजिक जीवनको एक ट्रेजिक मोमेन्टको रूपमा छ।
हजुर हजुर
तपाईँले एउटा गृह मन्त्रालयको अधिकृत स्तरको व्यक्तिको घरमा कोठा लिनुभएको थियो होइन?
हो हो हो
त्यति बेला कोठा लिने बेला तपाईँलाई जात सोधिएको रहेनछ।
हजुर
पछि गएर श्रीमतीले जात सोद्धा म नेपाली हुँ तपाईँले भन्नुभयो, श्रीमतीलाई त बरु स्वीकारै थियो होला।
हजुर हजुर
पछि गएर श्रीमानले नेपाली थाहा पाएपछि तपाईँमाथि गर्नु नगर्नु अत्याचार, यहाँ गएर सूचना टाँस्ने, कोठामा ल्याउने, निस्कनुहोस् भन्ने अनेक थर तरिका गर्नुभयो। तपाईँले त्यसका विरुद्ध लड्नु पनि भयो, मुद्दा दर्ता गर्न जानुभयो, त्यसपछि उनलाई चाहिँ नि गिरफ्तारमा पनि पार्नुभयो।
हजुर
त्यो सबै कुरा चाहिँ तपाईँले गरिराख्दा तपाईँ त एउटा अधिकृत स्तरको मान्छे, तपाईँले के भन्नुभएको भनेर केही छिन तपाईँको कुराकानी चाहिँ छलफल अलिकति एग्रेसिभ भयो कि भएन?
हजुर हजुर एग्रेसिभ अब यो कुरामा त अभियसली भइहाल्छ, तर त्यो एग्रेसिभली त्यो कुरा भनिएन। किन भन्दाखेरि यो काठमाडौँको एउटा त्यो उच्च कर्मचारी, अब त्यतिखेर त हामीलाई कर्मचारीको घर हो भन्ने त थाहा थिएन, तर बसिसकेपछि लडाइँ भइसकेपछि मात्रै उहाँ चाहिँ एउटा गृह मन्त्रालयको कर्मचारी हुनुहुँदो रहेछ भन्ने हो त्यो कुरा पछि थाहा भएको हो।
थिएन। कानुन कार्यान्वयन गर्ने मन्त्रालयमा हुनुहुन्थ्यो।
पहिला त हामीले के सोच्यौँ भन्दाखेरि काठमाडौँमा बस्ने मान्छे सबैजना चाहिँ शिक्षित हुनुहुन्छ, उहाँहरू कुरा बुझ्नुहुन्छ भन्ने हिसाबले हातै जोडेर बस्न दिनुहोस् भनेर चाहिँ उहाँहरूसँग एउटा आग्रह गरियो, तर एग्रेसिभली त त्यो कुरा गरिएन।
ए, कानुनको कुरा उठाउनु भयो कि उठाउनु भएन?
तर बिस्तारै उहाँहरूले त्यतिखेर उठाइएन, किन भन्दाखेरि हामी त गाउँको मान्छे हो नि त,
तपाईँले उठाउनु भएन। संविधान र कानुनको कुरा, संविधानले समानताको अधिकार राखेको छ,
त्यतिखेर केही पनि गरिएन। किन भन्दाखेरि यो काठमाडौँको मान्छेले कानुन बुझ्नुहुन्न भन्ने त मलाई लागेन, तर हजुर त्यो पहिला त अधिकृत हुनुहुन्छ भन्ने कुरा थाहा पनि थिएन।
अझ गृह मन्त्रालयको अधिकृत थाहा भयो,
तर पहिला त के भयो त भन्दाखेरि हाम्रो गाउँको हुर्काइ अथवा गाउँको बुझाइ के हो त भन्दाखेरि काठमाडौँको मान्छे एकदम शिक्षित हुनुहुन्छ, सभ्य हुनुहुन्छ, उहाँहरूले कुरा बुझिहाल्नुहुन्छ भन्ने हिसाबले हो।
सबै कुरा अब संविधान कानुन नियम सबै बुझ्नुहुन्छ।
हामी त एउटा गाउँबाट आएको सर्वसाधारण मान्छे, हामी त्यति धेरै बोल्न पनि नसक्ने। उहाँहरूलाई चाहिँ एउटा आग्रह गरियो कि इक्जाम चलिरहेको छ, तपाईँहरूले हामीलाई बस्न दिनुहोस् भन्ने कुराले चाहिँ उहाँहरूलाई पटक पटकसम्म हो मास्टर्सको मेरो इक्जाम चलिरहेको थियो र मेरो एलएलबीको पनि इक्जाम लगतै आइरहेको थियो।
त्यति बेला तपाईँको एक्जाम चल्दै थियो मास्टर्सको इङ्ग्लिस।
अब त्यति भन्दाखेरि पनि त्यो मानवता नै नआउने कि उहाँहरूमा, सर्नुहोस् भनेपछि सर्नुहोस्, किन भन्दाखेरि
ए, चाहे तपाईँको एक्जाम होस् चाहे जेसुकै होस्, तपाईँले भोलिपल्ट बिहानै यो कोठा छोडेको हुनुपर्छ भन्नुभयो।
हजुर हो त्यो कुरा उहाँले किन भन्नुभयो भन्दाखेरि बुवाको पनि भर्खरै स्वर्गीय भएको छ, आमाको पनि एउटा बुढेसकाल लागेको अवस्था छ, तपाईँहरू यहाँ बस्नुभयो भने यो घर बहालमा बस्नुभएको अरू पनि निस्किनुहुन्छ, सामाजिक दृष्टिकोणले पनि नराम्रो भइन्छ, मेरा आफन्तहरू जति पनि यहाँ चाहिँ आउन छोड्नुहुन्छ, तपाईँ तल्लो जातको रहेछ, तपाईँ निस्किहाल्नुहोस्।
म पो विभेदमा पर्छु भन्नुभयो, तपाईँलाई राखे हुनाले म विभेदमा पर्छु।
हो एकदम, हो एकदम। अब यतिसम्म भयो कि त्यहाँ चाहिँ उहाँहरूसँग यो कोठामा बस्न दिनुहोस् भनेर भन्दाखेरि उहाँहरूले त्यो मानवीयता नदेखाएको कुराले गर्दाखेरि झन् उहाँहरूले त गुन्डा समेत घरमै राखेर होइन फलामका रडहरू देखाएर उहाँहरूले चाहिँ जतिखेर पनि जे पनि हुनसक्छ भन्ने खालको त्यो त्रास गराउनु भयो र जसले गर्दाखेरि मेरो भाइ बहिनीहरू त्यतिखेर बेहोस हुने होइन।
ए ए त्यो स्थिति पनि आयो।
हो हो। अनि उहाँकै छोरी चाहिँ डक्टर हुनुहुन्थ्यो, उहाँ पटक पटक आउनुहुन्थ्यो होइन, त्यो अवस्था देख्नुहुन्थ्यो कि उहाँहरूले। तर त्यो म जत्तिकै उमेर भएको एउटा डक्टर छोरी, उहाँहरूको छोराहरू हुनुहुन्छ होइन, उहाँ आफै पनि त एउटा अधिकृत हुनुहुँदो रहेछ जसले कानुन कार्यान्वयन गर्नुहुन्छ भनेपछि उहाँहरूभित्र नै एउटा मानवता नै नजाएको देख्दाखेरि त मलाई अहिले लाग्छ कि यो साँच्चै यो सहर शिक्षित हुन बाँकी रहेछ कि।
धेरै नै टाढा रहेछ त्यसो भए, धेरै टाढा।
एकदमै यो सबै हुन बाँकी छ। उहाँहरूमा यो सहर हामीले भन्छौँ, यो पढले गरेका मान्छेहरू यहाँ बस्नुहुन्छ, यो सहर चाहिँ एकदम सभ्य छ भनेर होइन रहेछ। यहाँ चाहिँ जतिसुकै पिएचडी गरे तापनि, जतिसुकै यो सरकारी ओहदामा पुगे तापनि अथवा यो राज्यको संरचनाको उपल्लो ओहदामा पुगे तापनि मान्छेमा जातीय सङ्कीर्णता छ। त्यो जातीय सङ्कीर्णताका कारणले गर्दाखेरि आज पनि यो समाजमा, यो सहरमा जातकै आधारमा सांसद मन्त्री जुन दलित समुदायबाट हुनुहुन्छ उहाँहरूले कोठा पाउने स्थिति छैन भनेपछि त हामी त विद्यार्थी एउटा सर्वसाधारण व्यक्ति हो भनेपछि कति यो जातले एउटा जडा गाडेर बसेको छ त यो समाजमा भनेपछि त एउटै उदाहरण काफी छ कि एउटा अनुसन्धान अधिकृतले जातीय विभेद गर्नुहुन्छ, जो चाहिँ यो राज्यको संरचनामा एउटा कानुनलाई कार्यान्वयन गर्ने व्यक्ति हुनुहुन्छ भनेपछि त अन्य व्यक्तिले कति गरिराख्नु भएको छ होला हेर्नुहोस् त।
ए सांसद मन्त्रीले त भेट्नु, त्यो डक्टर जुन तपाईँकै उमेर र तपाईँकै भएको हुनुहुन्थ्यो, उहाँले के तपाईँप्रति थोरै पनि सहानुभूति देखाउनु भएन?
हजुर, देखाउनु भएन। बुढेसकालको आमा बुवा हुनुहुन्छ, अब हामीले नमाने पनि बुवा आमाले मान्नुहुन्छ, त्यस्तो तर्क गर्नुहुन्छ। हेर्नु त अहिलेको युगको युवाहरूले पनि त्यो तर्क गर्नुहुन्छ, तर उहाँहरूले यो कुरा सोच्नु भएन कि कोठा मात्रै नदिनु भनेको जाति विभेद होइन। यो सहरमा तिमी नबस, तिमी यो सहरमा बस्न पाउँदैन, तिमी गाउँ फर्क्यो भन्ने कुरा हो नि त। तर त्यो कुरा सोच्नु भएन।
त्यो त अब यहाँबाट निस्क्यो अर्कोमा, अर्कोबाट अर्कोमा, अर्कोबाट निकाल्नु भने त सबै भ्यालीबाटै निकाल्नु हो, काठमाडौँ भ्यालीबाटै निकाल्नु।
हजुर, एकदम हो हो
निकालेपछि तिमी गाउँमा जहाँ छौ, जहाँ तिम्रो घर छ त्यहीँ गएर बस, यतातिर आउनु तिमी पर्दैन
हो, पर्दैन हो। अब यहाँनिर चाहिँ यो किन भइरह्यो भन्दाखेरि उहाँहरूसँगको गुनासो पनि होइन। किन भन्दाखेरि एउटा घरबेटीले जातीय विभेद गर्नु भनेको त यो राज्यले नै एउटा समुदायलाई तिमी विभेद गरिरह दलित समुदायमाथि भनेर चाहिँ उहाँहरूलाई अधिकार दिएको हो। घरबेटीसँगको त यो गुनासो होइन।
है। यस्तो भयो देवाजी, जस्तो अब राज्यले नै यसरी जाने दलितहरूमाथि विभेद गरिराख भन्ने कुरा त त्यसलाई त करेक्सन गर्यो नि त। संविधानमा करेक्सन भयो, समानताको हक छ, समानताको अधिकार छ, जातीय रूपमा विभेद गर्न पाइन्न, कानुन बनेको छ होइन। जाति विभेद, छुवाछुत जाति विभेद तथा कसुर तथा सजाय ऐन बनेको आज 15 वर्ष भइसक्यो होइन।
हजुर, हो
त्यसमा चाहिँ अब दण्डनीय छ नि, जाति विभेद गर्ने कुरा त कानुनले त दण्डनीय मानेको छ नि। त्यसकारण तपाईँ जानुभयो भने त्यसमाथि मुद्दा दर्ता हुन्छ, पुलिसमा एफआइआर दर्ता हुन्छ, पुलिसले अभियोजन गर्नुपर्छ, मुद्दा लाग्छ, सजाय हुन्छ नि त। राज्यले गर्ने त यही हो नि।
हो, हजुरले भन्नुभएको कुरा चाहिँ एकदम बाहिर देख्दाखेरि कानुन छ, यसको कार्यान्वयन मात्रै भएन भन्ने कुरा चाहिँ आम मानिसको बुझाइ छ।
हो
यो होइन, यो एकदम हामी चाहिँ यो भरमबाट चाहिँ माथि उठ्नुपर्छ लाग्छ। किन भन्दाखेरि हाम्रो जातीय भेदभाव तथा छुवाछुत कसुर ऐन 2068 संशोधित 2075 त्यसमा के भनेको छैन भनेपछि जात सोधेर विभेद गर्न नपाइने।
हो 2068 हो।
जात सोधेर नै यहाँ यो समाजमा, यो सहरमा कसलाई कोठा दिने कसलाई नदिने भन्ने कुरा त खुल्यामा अभ्यास भइरहेको छ नि। अनि त्यो कानुनमा जात सोधेर विभेद गर्न नपाइने भन्ने कुरा चाहिँ लेखिएको छैन भनेपछि त यहाँनिरै धारा कुवामा होइन, कुनै पनि सार्वजनिक स्थल, कुनै पनि निजी स्थलमा चाहिँ विभेद गर्न नपाइने भन्ने थियो।
मन्दिरमा मठ मन्दिर, मठ मन्दिर त मन्दिरमा त हुँदै भइहाल्यो।
हो हो हो, यो कुरा चाहिँ कानुनमा अझै जसरी लेखिएको छ त्यो कुरा चाहिँ ठोस रूपमा केसलाई जातीय विभेद मान्ने, केलाई चाहिँ जातीय विभेद भन्ने भन्ने कुरो स्पष्ट भएन।
प्रष्ट परिभाषा छैन त्यही।
जस्तै हाम्रो जातीय भेदभाव तथा छुवाछुत कसुर ऐन 2068 को दफा 4 को उपदफा 1 मै प्रष्ट लेखेको छ कि जातीय विभेद भनेको प्रथा, परम्परा, जात जाति, पेसा, कुनै पनि के अरे एउटा शारीरिक अवस्थाको आधारमा विभेद गर्न नपाइने भनेर भनेको छ।
प्रष्ट छ त परिभाषा छैन?
तर छैन छैन। किन भन्दाखेरि केलाई प्रथा मान्ने, प्रथाभित्र चाहिँ पर्ने कुन कुन शब्द, क्रियाकलाप, जातीय जन्ने एउटा शब्द सङ्केतहरू चाहिँ के के पर्छन् त, त्यो कुरा प्रष्ट भएको छ छैन। अहिले पनि
जाति विभेद गर्न पाइन्न भन्ने मात्रै छ त्यो।
जातीय विभेद गर्न पाइन्न भनेको छ, तर जातीय विभेद भएको के के कुरालाई मान्ने त अझै प्रष्ट भएको छैन। त्यस कारणले गर्दाखेरि अहिलेको विद्यमान कानुनमा पनि छैन छैन।
75को संशोधनले पनि बोलेन त्यो कुरा।
त्यसो भएको भएर अहिलेको विद्यमान कानुनले कुनै पनि एउटा जातीय विभेद गर्ने व्यक्तिलाई यदि कसुर ठहर भयो भने मृत्युदण्ड दिए पनि त्यो कसुर ठहर हुँदैन। किन भन्दाखेरि त्यहाँ ठोस रूपमा जातीय विभेद केलाई मान्ने भन्ने कुरा चाहिँ कानुनमा प्रष्ट लेखेन। त्यस कारणले गर्दाखेरि आज पनि जात सोधी सोधी विभेद गरिन्छ।
त्यसो भए त फैसला गर्दाखेरि विभेद माने पनि भयो, नमाने पनि भयो
एकदम
होइन,
कानुनले चाहिँ प्रष्ट रूपमा चाहिँ के गरिदियो भन्दाखेरि कानुन छ, तर त्यो कानुनले विभेद भएको चाहिँ केलाई मान्ने भन्ने कुरालाई चाहिँ प्रष्ट
त्यो प्रष्ट परिभाषा गरेको छैन।
गरेको छैन।
तपाईँलाई घरपछि एक घरपछि अर्को, अर्को घरपछि अर्कोमा चाहिँ जातका आधारमा विभेद गर्दै कोठा छोड भन्दै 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 गए पनि तपाईँको मुद्दा चल्यो, एफआइआर दर्ज भयो मुस्किलले, होइन, मुस्किलले एफआइआर दर्ज भएपछि गएर अभियोजन गर्यो, मुद्दा गयो अदालतमा।
हजुर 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 हो हो।
अदालतमा गइसकेपछि न्यायाधीशहरूले त अब घर छोड भनेको कुरा त के विभेद भयो र भन्न पनि पाए त्यसरी
होइन, त्यति मात्रै होइन, यो चाहिँ सरकारवादी मुद्दा हो।
सरकारले।
म न्यायालयहरूमा म आफै पनि हप्ताको 2-3 पटक हाम्रो सरकारी वकिल कार्यालय गइरहेको हुन्छु। किन भन्दाखेरि किन चाहिँ यो हाम्रो जातीय विभेद विरुद्धको यो जुन खालको मुद्दा एउटा लिगल प्रोसेसबाट जाँदाखेरि यहाँ चाहिँ के के कुराहरू रहेछ भन्ने कुरालाई बुझ्न म गइरहेको हुन्छु।
होइन, तपाईँ एलएलबी नै गरिराख्नु भएको
तर त्यहीँ भनिदिनुहुन्छ एउटा तिललाई चाहिँ पहाड बनायो।
ए त्यही
हेर्नुहोस् त, त्यही इजलास हाम्रो न्यायाधीशको अगाडि चाहिँ वकिलहरूले बहस गर्नुहुन्छ कि यस्तै अभियन्ता आएर चाहिँ समाज भाँड्ने भए, डलरवादी, यस्तो यस्तो तर्क।
ए डलर भाइ, ए तपाईँ ए डलर खाएर पो गरेको भन्ने कुरा।
हेर्नुहोस् त, त्यो जहाँ चाहिँ हो एउटा प्रतिवादीहरूले पनि गर्ने तर्कहरू यस्ता खालका छन्। भनेपछि जब जब दलित समुदायहरूले आफूलाई अन्याय भयो, आफूलाई चाहिँ एकदमै त्यो पीडा भयो भनेर चाहिँ त्यसरी बोल्दाखेरि पनि न्यायालयमा पनि एक खालको विभेदपूर्ण चाहिँ भाषाको प्रयोग गरिन्छ, जहाँ चाहिँ एउटा डलरवादी भनेर चाहिँ दलितहरूलाई ट्याग लगाइन्छ कि।
ए मुद्दाको बहस पैरवी गर्दा तपाईँले चाहिँ वकिल राख्नुहुन्थ्यो कि आफै गर्नुहुन्थ्यो?
यो त सरकारवादी मुद्दा भएको भएर सरकारतर्फबाट नै वकिलहरू लड्नुहुन्छ र जो चाहिँ सामाजिक न्यायको पक्षधर हुनुहुन्छ उहाँहरू पनि प्राइभेट वकिलहरू चाहिँ अहिले लडिराख्नु भएको छ।
सरकारले नै? ए
हजुर
अब भनेपछि अब तपाईँले सत्याग्रह गरेको चाहिँ नि मा बसेको 102 दिन भयो होइन?
हजुर हो
त्योभन्दा पहिला मैले एउटा कुरा तपाईँलाई अझै मैले त्यो कभर गरिहाल्नु पर्ने भयो, पछि तपाईँको सत्याग्रह को आएको आएन म आउँछु।
हजुर
कि तपाईँले भन्नुभयो नि त्यहाँ मास्टर गरेका त्यही घरमा चाहिँ नि मेरै उमेर अवस्थाका बहिनीहरू छन्, छोरीहरू बहिनीहरू को को हुन् होइन, चाहे डक्टर हुन्, चाहे इन्जिनियर हुन्, चाहे एमफिल गरेको होस्, चाहे पिएचडी जेसुकै भए पनि के पढेर के हुँदो रहेछ त खै?
हजुर।
योग्यताले के दिने रहेछ?
पढेर मलाई लाग्छ किताबी ज्ञान मात्रै, व्यवहारिक जुन चाहिँ सामाजिक ज्ञान
त्योभन्दा बाहेक सोचमा ल्याउँदैन परिवर्तन।
छैन। यो समाजलाई बुझ्नको लागि त समाज नै पढ्नुपर्ने रहेछ। हाम्रो युनिभर्सिटीको ज्ञानले चाहिँ नेपाली समाजको अवस्थालाई बुझाउने नरहेछ, यो कुरा त प्रष्ट छ। त्यस कारणले त आज पनि यो काठमाडौँमा पढलेख गरेकै मान्छेहरू विरुद्ध नै यो जातीय विरुद्ध लड्नु परेको अवस्था छ नि त।
तपाईँले भनेको कुरालाई मलाई कहाँनिर स्मरणमा आउँछ भने मान्छे त हेर्दा डबल एमए गरेको छ, पिएचडी पनि गरेको छ, चुटेट बुटेट टक्क छन्, महिला भए त्यही किसिमको छ र रवाफ रौनक बडा तेज तर्रार छ।
हजुर हो हजुर हो एकदम
तर के छ भनेदेखि उहाँहरूको चाहिँ नि यो जुन रूढिगत र रूढिवादी संस्कार जुन छ उहाँलाई चाहिँ नि पुरै आँखामा पट्टी बाँधेर फलो गर्नुहुन्छ क्या।
हो एकदम।
साउन महिना लाग्यो, अहिले चालु छ, सबै बजारभरि तपाईँले हेर्नुभयो भने यहाँसम्म चाहिँ जम्मै चाहिँ मेहेन्दी लाउने, के लाउने के लाउने, हरियो चुरा लाउने, मेहेन्दी लाउने, जम्मै आयातित हो।
हरियो चुरा लगाउने, हरियो लुगाहरू लगाउने हो।
हाम्रो लोकल मौलिक संस्कार संस्कृति यो हुँदै होइन।
होइन
एक अब भदौ आउँदैछ, भदौमा तिजमा त तपाईँले सबै महिलाहरूले आफ्ना श्रीमानको दीर्घायुको कामना गर्ने, आफू चाहिँ पुरै चाहिँ नि पानी पनि नखाइकन निराहार बस्ने पनि जतिसुकै एमए गरे पनि पिएचडी गरे पनि महिलाहरू माग लाग्न पाएको हुँदैन होइन।
छ
त्यसपछि स्वस्थानी व्रत कथा
व्रत बस्ने हो,
बस्नेहरूको पनि कमी छैन।
छैन,
अनि पढाइले के गर्यो
किताबी ज्ञान मात्रै हो। त्यो त इक्जाम पास गर्नको लागि मात्रै भयो, त्यसले चाहिँ चेतनाको स्तरलाई चाहिँ विकास गरेन
भन्नाले अब यस्तो किसिमको रूढिग्रस्त व्यक्तित्वहरूबाट समाजमा परिवर्तनको सम्भावना छैन।
छैन। यसले त झन् समाजलाई द्वन्द्वतिर चाहिँ धकेलिरहेको छ।
ए
किन भन्दाखेरि सधैँ अब कहिलेसम्म हामीले जाति विभेद भोगिराख्ने त?
कहिलेसम्म एउटा रूढिवादी हो भन्दै, यो परम्परा हो भन्दै हामीले स्वीकारिराख्ने, यो त अति भएन। हामी त चाहन्छौँ यो समाजमा एउटा सामाजिक न्यायसहितको शान्ति। अहिलेसम्म दलित समुदाय अथवा महिलाहरू शान्त भएर बसिदिएको भएकै कारणले गर्दाखेरि अहिले यो समाजमा द्वन्द्व भएको छैन। हजुरले उदाहरण दिनुभयो, जस्तो एउटा महिला पनि अहिलेको जमानामा पनि जस्तो पतिव्रत बस्ने, हरियो चुरा लगाउने, साउन हुँदा बित्तिकै हरियो लुगा लगाउने जुन खालको परम्परा छ, साँच्चै भन्ने हो भने यो महिलाहरूलाई चाहिँ यो कुसंस्कारको प्रयोग गर्नको लागि चाहिँ उहाँहरूलाई मूल एउटा साधन बनाइएको छ।
एजेन्ट जस्तो बनाइयो।
उहाँहरूमा अझै चेतनाको विकास नभएकै कारणले गर्दाखेरि उहाँहरू प्रयोग भइराख्नु भएको छ। अहिले पनि त्यो एउटा काल्पनिक कुरामा विश्वास मानेर बसिराख्नु भएको छ। हो, त्यसै गरेर अहिले पनि दलित समुदायमा के छ त भन्दाखेरि गैर दलित दलित बिचको कुरामा पनि यो गैर दलितहरूको चेतनाको स्तर अहिले पनि किताबी ज्ञानमा जतिसुकै पढे तापनि, जतिसुकै चाहिँ उपल्लो ओहदामा यो एउटा राज्यको संरचनामा पुगे तापनि उहाँहरूको चेतना अहिले अझै पिँधमा छ। पिँधमा भएकै कारणले गर्दाखेरि जो व्यक्ति जुन समुदायसँग चेतनै नभएको कारणले गर्दाखेरि विभेद गरिराख्नु भएको छ, उहाँहरूमा चाहिँ एउटा मानवीय ज्ञान छैन। जो मान्छेसँग मानवीय ज्ञान छैन भने उसको त्यही अनुसारको व्यवहार आउने हो। गलत ज्ञानकै कारणले गर्दाखेरि आज दलित समुदायलाई कथित गैर दलितहरूले चाहिँ एउटा विभेदकारी सोचबाट नै बहिष्करण गर्ने, कोठा समेत नदिने, विभेद गर्ने, त्यति मात्रै होइन, यो समाजमा त हत्या हिंसा पनि गर्ने अभ्यास भइरहेको छ।
अब त
त्यसको ज्वलन्त उदाहरण त अहिले पनि टिचिङ हस्पिटलमा अन्तर्जातीय विवाह गरेकै कारण अजित मिजारको लास
अन्तर्जातीय विवाहको कारणले त्यस्तो सिन्धुलीमा अस्ति भर्खरै त्यहाँ 2 महिना पहिला त्यत्रो घटना भयो होइन।
हो एकदम। हेर्नुहोस् त यो समाज कहाँ छ हाम्रो।
त्यस कारण अब मलाई चाहिँ के लाग्छ भने तपाईँले सत्याग्रह गर्नुभएको छ, बस्नु भएको छ, म पर्सनल्ली तपाईँलाई भेट्नै म त्यहाँ पुगेको थिएँ, हो कि नि, पर्सनल्ली।
हजुर हो, एकदम हो।
किन तपाईँलाई यहाँबाट मैले बोलाउनु पनि सक्थेँ, तर त्यहाँ तपाईँले सत्याग्रहको गरिराखेको ठाउँमा त्यो भूमिमा मैले पनि टेकौँ भनेर म त्यहाँ पुगेको थिएँ।
Thank you so much.
तपाईँलाई हेर्दाखेरि चाहिँ मलाई लाग्छ तपाईँसँग एकदम ठुलो will power छ, स्ट्रङ कमिटमेन्ट छ होइन, जसले गर्दाखेरि तपाईँलाई फेरि अब मास्टर्स गरिसक्नुभयो, अब यतापट्टि एलएलबी पनि गर्नुभयो, र अब कानुनका चाहिँ ऐन नियमदेखि लिएर कानुनी रूपमा पनि तपाईँले धेरै जान्नुहुन्छ।
हो
तर यस्ता मुद्दा लिएर प्रहरी कहाँ पुग्दा प्रहरीहरूले एफआइआर दर्ज गर्न आनाकानी गर्ने गरेको घटना कति भयो?
छ नि, म आफ्नै छ। एउटा सरकारी कर्मचारी उहाँहरूको विरुद्धमा जाहेरी लगेर म बालाजु प्रहरी वृत्तमा पुगेँ। एउटा प्रहरीलाई पनि त्यो माथिको प्रेसर आउने कि त्यो मुद्दा दर्ता नगर्नुहोस्, यता सरकारी पक्षबाट पनि उता राजनीतिक दबाब पनि, हेर्नुहोस् त दुवैतिर।
नगर ए दुवैतिरबाट
अनि एउटा पीडितको समुदायले, एउटा सर्वसाधारण व्यक्तिले चाहिँ प्रहरीमा गएर यो जातीय विभेद विरुद्धको मुद्दा दर्ता गर्न सहज छैन।
छैन,
यो सरकारवादी मुद्दा भनिन्छ, तर सरकार नै मुद्दा यो जातीय विभेद विरुद्धको मुद्दामा विपक्षी हुन्छ।
हो सरकारै विपक्षी जस्तो
प्रहरीले समेत दर्ता गर्नको लागि मेरै मुद्दामा 3 दिन लागेको, त्यो पनि गृह मन्त्रालय बोलाएर जो मेरो प्रतिवादी हुनुहुन्छ श्रीकृष्ण बिडारी उहाँलाई र दलित विकास समितिका अध्यक्ष डाक्टर बुद्धि नेपालीलाई नै बोलाएर स्पष्टीकरण, यो जातीय विभेद भएको हो कि होइन, यो सरकारी ओहदामा यति ठुलो पदमा बसेको मान्छेले कसरी जातीय विभेद गर्नुहुन्छ भनेर स्पष्टीकरण लगिसकेपछि मात्रै 3 दिन पछाडि बल्ल मुद्दा दर्ता भयो।
आनाकानी। ए ए गर्न सक्छ र बल्ल मुद्दा दर्ता भयो।
म त्यहीँ बसेको छु, फेरि डिएसपीकै अगाडि डिएसपीलाई नै त्यो मुद्दा दर्ता नगराउनको लागि दबाब गरे।
ए
यतातिर राजनीति गर्ने मान्छेहरू पनि आएर जो चाहिँ एकदम क्रान्तिकारी, जसले चाहिँ समाजमा जातीय विभेद हुनु हुँदैन भन्ने चाहिँ माओवादी निकटकै नेता आएर तिमी को यति ठुलो ओहदामा बस्ने मान्छेको विरुद्धमा जातीय विभेद विरुद्धको मुद्दा हाल्ने
विरुद्ध भयो भनेर मुद्दा गर्ने, तिमी को हो भन्न समेत आयो।
हो, थ्रेट पनि दिनुभयो, तिमी यो गेटबाट, प्रहरीको गेटबाट बाहिर निस्क्यौ भने तिम्रो अवस्था जेसुकै पनि हुनसक्छ।
त्यत्रो थ्रेट।
डिएसपीकै अगाडि हेर्नुहोस् त यो समाज जसले शान्तिपूर्ण ढङ्गले मलाई अन्याय भयो, विभेद भयो, एउटा सहरमा चाहिँ कोठा समेत पाइँदैन भने यो त एकदमै जघन्य अपराध हो नि। भनेपछि
तपाईँले डिफेन्ड कसरी गर्नुभयो त्यो कुरालाई जवाब?
त्यो जवाफमा त उहाँहरूसँगको लडाइँ थिएन नि त, मैले त जो सम्बन्धित व्यक्ति हुनुहुन्थ्यो उहाँसँगै थियो। भनेपछि मैले उहाँसँग कसरी डिफेन्ड गरेँ भन्दाखेरि एउटा पोलिटिकल पार्टीको मान्छे मात्रै आउनु भएन, त्यहाँ त 50-60 जना गुन्डाहरू नै आउनुभयो।
ए ए
प्रहरीको गेटभित्र पसेर मलाई नै त्यो घेराबन्दी गरेर उहाँले प्रश्न सोध्नुभयो, तिमीले यो मुद्दा तान्छौ कि अथवा तिमीलाई चाहिँ केही गर्नुपर्ने हो। त्यो बिचमा पनि मैले के भने भन्दाखेरि तपाईँहरू म जत्तिकै युवा हो।
एउटा रोजा भन्ने कुरा भयो, एउटा रोजा होइन, तिमीमाथि केही होस् या यो मुद्दा फिर्ता ल्याऊ।
हजुर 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 हो त्यही भन्यो। तर मैले के भने भन्दाखेरि तपाईँहरू पनि हामी जत्तिकै युवा, म जत्तिकै युवा हो, तर आत्मसम्मान भएन भने यो समाजमा तपाईँ जस्तै नागरिक कसरी बाँच्न सक्छ? तपाईँको मान्छेले गलत गर्नुभएको छ हो, मैले त तपाईँहरूको मान्छेको विरुद्धमा मैले कुनै पनि अपराधी क्रियाकलाप त गरेको छैन। मात्रै के हो त भन्दाखेरि न्यायिक अधिकार छ लड्ने, त्यसमा आएर मात्रै मलाई न्याय चाहियो मात्रै भनेको। भनेपछि कुनै व्यक्तिले एउटा व्यक्तिले अर्को व्यक्तिलाई त भन्दा त कति रिस उठ्छ अथवा आत्मसम्मान गिरेको महसुस हुन्छ भने हामीलाई तल्लो जात, तिमी यहाँ बस्नु मिल्दैन, मेरो घर शुद्ध गर्नु पर्यो, तिमी निस्किहाल भन्ने कुराले चाहिँ कति आत्मसम्मानमा चाहिँ ठेस लाग्छ होला। त्यो कुरा चाहिँ तपाईँहरूले सम्झिनुहोस् भनिसकेपछि उहाँहरूले ब्याक हुनुभयो।
अब जाति विभेद विरुद्ध तपाईँको अनि इतिहास तपाईँले हेर्नुभयो भनेदेखि एउटा तगडा प्रतिरोध गरेको त योग माया नेउपाने हो के अरे होइन हुनुहुन्थ्यो।
एकदम हजुर हजुर हो
उहाँले चाहिँ नि राणा शासन हुँदैखेरि राणाहरूकै विरुद्ध चाहिँ नि त्यत्रो बगावत गर्नुभयो।
हजुर हो
उहाँदेखि लिएर चाहिँ नि यहाँ भोजपुरबाट काठमाडौँसम्म आउने, काठमाडौँमा जुद्ध शमशेरलाई चाहिँ आफ्ना मागहरू पेस गर्ने, पछाडि फर्कने, त्यहाँबाट धनकुटाबाट अनेक यातना खप्ने, अर्को गर्ने, के गर्ने गरेर पनि हुनु।
हो
उहाँले अन्तत आफ्ना अनुयायीलाई लिएर अरुण नदीमा जल समाधि
हो हो
हो कि। इतिहास यति स्पष्ट छ र विद्रोहपूर्ण छ, तर समयले चाहिँ अलिकति चेन्ज गर्दै गर्दै 68 सालमा जाति विभेदको विरुद्ध कानुन त बनेको छ होइन।
हो हजुर।
अब गर्नुपर्ने चाहिँ के लाग्छ त तपाईँ?
यो जात सोधेर विभेद गर्ने जुन खालको अभ्यास छ त्यसलाई कानुनी रूपमा दण्डित गर्नु पर्यो। जात एउटा आवासीय संरचनामा जात सोधी सोधी कसलाई दिने कसलाई नदिने भन्ने कुरा चाहिँ अभ्यास भइरहन्छ भने त्यसलाई कानुन
दिने नदिने मात्रै भन्दा पनि दिइसकेकोलाई निकाल्ने।
दिइसकेपछि पनि निकाल्ने, जात थाहा पाइसकेपछि दिइसकेपछि पनि निकाल्ने जुन खालको अभ्यास भइरहेको छ यसलाई दण्डित गर्नको लागि स्पष्ट कानुन हुनु पर्यो। र जसले चाहिँ विभेद गर्नुहुन्छ, यो समाजमा त विभेद त छँदैछ, तर अब विभेदलाई चाहिँ अन्त्य गर्नको लागि पनि नेपाल सरकारले जुन खालका सार्वजनिक संरचनाहरू छन् जसलाई चाहिँ बहालमा लगाइन्छ ती संरचनामा चाहिँ विभेद रहित घर बहाल स्टिकर अनिवार्य रूपमा टाँस्ने कानुनी व्यवस्था हुनु पर्यो। त्यसपछि कन्फिडेन्सली रूपमा चाहिँ दलितहरूले आफ्नो कास्ट भन्न सक्नुहुन्छ।
ए
र अर्को जुन हो एकदमै, अनि अर्को समुदायले पनि के हो त भन्दाखेरि कन्फिडेन्सली कसैको जात सोधेर विभेद गर्न नपाओस्।
ढुक्क ढुक्क भएर भन्न सकिन्छ।
त्यसरी हाम्रो समाज के हुन्छ त भन्दाखेरि सामाजिक न्यायसहितको शान्तिपूर्ण र विभेदरहित समाज बन्न सक्छ। त्यसो भएको भएर हाम्रो धेरै ठुलो माग छैन। हाम्रो माग भनेको जात सोधेर आवासीय संरचनामा विभेद गर्न नपाइने अथवा जहाँसुकै पनि जात सोधेर विभेद गर्न नपाइने र जात थाहा पाइसकेपछि पनि कोठाबाट निकाल्न नपाइने स्पष्ट कानुन बन्नु पर्यो भनेर चाहिँ हाम्रो प्रमुख माग नै यही हो।
होइन, अब कानुन नियममा मात्रै भएर पनि हुँदो रहेछ, व्यवहारमा लागू हुँदो रहेछ। घरबहाल ऐन पनि बन्नुपर्छ भन्ने कुरा पनि छ घरबहालको होइन।
हजुर हो हो हो
घरबहाल सरोकार समाज छ, घरबहाल सरोकार समाजले ल्याएको कुरा पनि घरबहाल ठुलो विषय छ। काठमाडौँमा यति धेरै मान्छेहरू बहालमा बस्छन् होइन, लाखौँ लाख मान्छेहरू बहालमा बस्छन् भनेपछि ऐनबाट यो निर्देशित हुनुपर्छ भन्ने छ।
हजुर हजुर।
र घर बहालमा बसिसकेका मान्छेलाई निस्क भनेर निस्कन पनि पाइन्न, उनलाई उचित समय दिनुपर्छ, कारण दिनुपर्छ र जबरजस्ती निकाल्न पाइन्न भन्ने नै छ नि त।
हजुरलाई म एउटा कुरा भन्छु, विगतमा त यही सहरमा पोडे च्यामीहरूले सूर्य अस्तपछि मात्रै सहर पस्न पाउने थियो। यो कुरा त यथार्थ हो नि त।
अहिले दलित समुदायलाई जात सोधेर कोठा नदिने अभ्यास भइरहेको छ भनेपछि हिजोको त्यो दिनलाई सम्झिने हो भने आजको यो जात सोधेर कोठा नदिने जुन खालको अभ्यासलाई हेर्ने हो भने त यो जातीय विभेद अन्त्य भएको अथवा जातीय विभेद विरुद्ध बनेको कानुनले के गर्न सक्यो?
स्टिकर के टाँस्ने भन्नुभयो अरे?
विभेद रहित घर बहाल स्टिकर टाँस्नै पर्यो।
विभेद रहित,
किन भन्दाखेरि एकदमै क्षेत्र अब त त्यति मात्रै होइन, विभेद रहित काठमाडौँ पनि जब हामी सुदूरपश्चिम सुदूरपूर्वबाट आउने गेट काठमाडौँ प्रवेश गर्दाखेरि गेट छ नि, विभेद रहित काठमाडौँ भनेर लेख्नुपर्ने अवस्था छ।
ए विभेद रहित घर बहाल क्षेत्र भनेर। अब तपाईँले 100 दिनमा 2 दिनमा आज पुग्नुभयो सत्याग्रहमा, अब के गर्ने त देवाजी?
हजुर,
त्यसमा भेट्न को आए को आएनन्, संस्थागत व्यक्तिगत रूपमा चाहिँ नि के कति मान्छेहरू तपाईँको सम्पर्कमा आए, सहानुभूति र कुराकानी गर्न कस्तो भयो?
अहिले आम पब्लिकमा त के भइरहेको छ भनेपछि यसको एकदम गुड म्यासेज गइरहेको छ जुन नेपाल सरकारले गर्नु पर्थ्यो। र हामी एउटा नागरिक के अरे एउटा सडकमा आएर बोल्दाखेरि तिमी मान्छे बन्ने कहिले, त्यो प्रश्नमा हामी ठुला भाषण पनि गरेका छैनौँ, हामी बोलेका पनि छैनौँ। शान्तिपूर्वक रूपमा चाहिँ हामीले पम्पलेट यसरी देखाएर, चाहिँ हो कुन जमानामा छ भनेर यसरी हामीले पम्पलेट देखाएर प्रश्न गरिरहँदाखेरि आम पब्लिक आफै नै क्युरियस भएर नै प्रश्न गर्नुहुन्छ, आउनुहुन्छ र कथित गैर दलितहरूको ठुलो सहभागिता छ।
जात चिन्ने तर मानव चिन्ने तिम्रो चेतना कुन जमानामा छ?
किन भन्दाखेरि यो आन्दोलन हुनुभन्दा पहिला यो दलितले मात्रै बोल्नुपर्छ जातीय विभेद विरुद्ध, चाहे त्यो सडकमा होस् चाहे त्यो सदनमा होस्।
अरूले बोल्न पर्दैन।
आम पब्लिकको स्तरमा हेर्ने हो भने यो आन्दोलनले चाहिँ एकदम गुड म्यासेज दिएको छ। अनि हाम्रो दलित समुदायहरू पनि जोडिनु भएको छ र गैर दलित समुदाय त अझै यसलाई चाहिँ अझै क्युरियस भएर दलितभन्दा गैर दलित बढी जोडिनु भएको छ यो सडकको आन्दोलनमा। तर जुन सरकारवाला हाम्रो सरकार पक्षबाट हुनुपर्थ्यो जुन हिसाबले अहिलेसम्म कानुन न्याय तथा मानवाधिकार समितिका सभापति समीक्षा बास्कोटाले बोलाउनु भयो र उहाँले चाहिँ सरकारसँग पनि वार्ता गराउने कुराको लागि चाहिँ त्यो आश्वासन देखाउनु भएको थियो।
ए
त्यसकै लगतै एक हप्तापछि हाम्रो महिला तथा बालबालिका मन्त्री सीता बादीले पनि बोलाउनु भयो, तर उहाँले स्पष्ट भनिदिनु भएन कि सरकारसँग वार्ता बस्ने कुरालाई स्पष्ट भन्नु भएन। बरु उहाँले के भन्नुभयो भन्दाखेरि सामान्य हाम्रो भोगाइ त हो, मलाई माग दिनुहोस्, म चाहिँ कानुन मन्त्रालय गृह मन्त्रालय म आफै नै बुझाउँछु भन्ने कुरा चाहिँ एउटा आन्दोलनको एउटा यो धरनाको अपमान मन्त्रालयमै बोलाएर भन्नुभयो।
तपाईँलाई भेट्न आएर भन्नुभयो कि मन्त्रालयमा बोलाएर?
भनेपछि यो सरकारले पनि नथाहा पाएको कुरा होइन र केही सरकार पक्षको मान्छेहरूले बोलाएर यसलाई आलटाल गर्ने र त्यसको श्रेय केही मन्त्रीहरू दलित समुदायका मन्त्री सांसदहरूले लिने खालको चाहिँ यो कुरा चाहिँ उहाँहरूले देखाउनु भयो।
मन्त्रीले नै अब म लैजान्छु, माग ल्याउनुहोस् न मलाई भन्दाखेरि उहाँको पनि कसो यो विषयलाई समाधानमा पुर्याउने रुचि त देखिएन नि।
यस्तो हो, यो जातीय विभेद विरुद्धको मुद्दा भनेको अथवा यो आवाज भनेको दलित समुदायको मात्रै होइन, यो चाहिँ गैर दलित समुदायको पनि हो। अझै बढीभन्दा बढी बोल्नुपर्ने कसले हो त भन्दाखेरि कथित गैर दलितले हो यो मुद्दामा। किन भन्दाखेरि त्यही समुदायले विभेद गरिरहेको छ, त्यही समुदायको प्रतिनिधित्व यो राज्यमा बढीभन्दा बढी छ। सङ्ख्यात्मक रूपमा हेर्दाखेरि त यो सरकारको प्रतिनिधित्व कसले गरिरहेको छ भन्दाखेरि त्यही विभेद गर्ने समुदायबाट नै यो देशको प्रधानमन्त्री हुनुहुन्छ, यो देशको कानुन मन्त्री हुनुहुन्छ, यो देशको गृहमन्त्री हुनुहुन्छ, लगायतका मन्त्रालयमा उहाँहरूकै वर्चस्व बढी छ भने मैले यो कुरालाई कसरी बुझाउन खोजेको भन्दाखेरि अब यो जुन खालको जातीय विभेद छ यो जातीय विभेद अन्त्य त उहाँहरूले नै गर्नुपर्छ नि।
अब के अरे मान्छे पनि के भन्छन् भनेदेखि ठिक छ तपाईँ सत्याग्रहमा बस्नु भएको छ, यस्ता सत्याग्रहमा बस्ने मान्छेहरू जम्मै राजनीतिमा जाने, त्यहाँबाट चाहिँ नि सांसद हुने मन्त्री हुने पो भयो त। कतै चाहिँ नि सीता नेपाली पनि अब राजनीतिमा गएर सांसद र मन्त्री हुने बेला होइन, के अरे
दिपा नेपाली, हजुर।
दिपा नेपाली पनि सांसद र मन्त्री हुने बेला आएछ क्या हो? एनजिओबाट चाहिँ स्पोन्सर्ड, जसरी खगेन्द्र सुनार त्यहीँ गएर चाहिँ धरनामा बस्नुहुन्थ्यो, सत्याग्रह गर्नुहुन्थ्यो, अहिले बकाइदा चाहिँ सांसद हुनुहुन्छ, फुर्ती फार्ती गर्नुहुन्छ पनि मान्छेले भनिरहेको।
अब यो कुरालाई चाहिँ एकदमै सामान्य रूपमा लगिन्छ। मैले अहिले यो सत्याग्रह धरनाबाट उठाएको कुरा के हो त भन्दाखेरि एउटा सामाजिक न्यायको सवाल हो, एउटा मानवताको सवाल हो। यही दलित समुदायको मुद्दा उठाएर यो देशको प्रधानमन्त्री प्रचण्ड हुनुहुन्न, यही दलित समुदायको मुद्दा उठाएर प्रधानमन्त्री बन्नुभएको केपी शर्मा हुनुहुन्न, माधव नेपाल, शेरबहादुर देउवा।
सबै छन्, सबै छन्।
हामीसँग यति धेरै प्रशस्त उदाहरण छ।
जहाँ कि दलित महिला मधेसीहरूको मुद्दा उठाएर यो देशको प्रधानमन्त्री बन्नुभएको व्यक्तिमाथि कहिले पनि प्रश्न उठ्दैन कि यो दलित समुदायको मुद्दाहरू उठाएर तपाईँ प्रधानमन्त्री बन्नुभयो, किन बन्नुभयो? तर उहाँहरू प्रधानमन्त्री हुँदा पनि तपाईँहरू चाहिँ उहाँहरूले प्रधानमन्त्री भइरहँदाखेरि पनि यो दलित समुदायमाथि हुने जातीय विभेद किन अन्त्य भएन भन्ने प्रश्न कहिले पनि उठ्दैन। तर प्रश्न त यहाँ के हुन्छ भन्दाखेरि जब जब दलित समुदाय स्वयं आफै बोल्दाखेरि ऊ के अरे एउटा मन्त्री बन्ने हो कि सांसद बन्ने हो कि अनेक खालका लान्छना लगाउनु भनेको त्यो अर्को विभेद हो। किन दलित समुदायले सांसद मन्त्री नै नहुने कुरा छ त? यो देशको प्रधानमन्त्री हुनुपर्छ दलित समुदाय। किन भन्दाखेरि जुन समुदायको मुद्दा हो, जुन समुदायको आवाज हो, त्यसको प्रतिनिधित्व गरेर त्यही समुदाय नै त्यहाँ पुग्नुपर्छ भन्ने हो। तर अहिलेसम्म चाहिँ जति प्रतिनिधित्व दलित समुदायको त्यो एउटा सांसद अथवा मन्त्रीको तहमा हुनुपर्ने त्यो हुन सकिरहेको छैन। तर एउटा खगेन्द्र सुनारलाई ल्याएर उहाँ चाहिँ सडकमा जसरी आवाज उठाउनु भयो त्यसरी चाहिँ उहाँ चाहिँ त्यही मुद्दालाई लगेर सांसद बन्नुभयो भन्ने कुरा चाहिँ यो गलत भाषी हो। किन भन्दाखेरि यही सडकबाट, यही समाजबाट चाहिँ ठुलो रगतको बलिदान गरेर दलित समुदायले प्रचण्डलाई यो देशको प्रधानमन्त्री बनाएको होइन त।
त्यो खगेनजी तपाईँलाई भेट्न आउनुभयो?
तर खगेन्द्रलाई त्यति धेरै चाहिँ उहाँ खगेन्द्र माननीयज्यूलाई चाहिँ त्यति धेरै योगदान दलित समुदायले गरेर पुगाएको छैन र कुनै पनि समुदायको चाहिँ उहाँलाई सांसद बनाउनुमा त्यति ठुलो कन्ट्रिब्युसन छैन। उहाँ आफै आफ्नो आवाज बोलेर नै त्यहाँ पुग्नु भएको र अहिले पनि म सडकमा जुन सत्याग्रह धरना गरिरहेको छु यो हाम्रो आवाज हो, यो आफ्नै आवाज हो।
छैन, लेखेर गर्नु,
यसको बारेमा बोल्दाखेरि कसैलाई सांसद बन्ने हो कि कसैलाई मन्त्री बन्ने हो कि भन्ने कुराले चाहिँ यो भरम छरिनु हुँदैन र यो वास्तविक मुद्दालाई चाहिँ यो मुद्दा केन्द्रित भएर हामी चाहिँ बोल्नुपर्छ।
मन्त्री बन्ने हो कि?
यो व्यक्ति केन्द्रितको कुरा नै होइन, यो आम दलित समुदायको मुद्दा हो।
ठिक छ। अब यही यसैले सांसद र मन्त्रीको ढोका खोल्छ भने खोल्छ, त्यो पनि के भयो त?
होइन, यो मुद्दाले खोल्ने कुरा होइन, यो त सिस्टमले नै गर्ने कुरा, यो चाहिँ यो मुद्दाले गर्ने कुरा होइन। तर यही मुद्दा जसले बोलिरहेको छ यो खगेन्द्रको कुरा मात्रै होइन, हाम्रो प्रचण्डजी, हाम्रो अस्ति भर्खरै पनि रासोपाका सभापति रवि लामिछानेले माफ माग्नुभयो, खोइ त उहाँले,
हो, माग्नुभयो, उहाँले माफ चाहिँ माग्नुभयो, तर व्यवहार खै?
खोइ त उहाँकै अस्तिकै पार्टीकै के भन्छन् एउटा पदाधिकारीमा दलित समुदायको पर्यो, अनि उहाँहरूमाथि प्रश्न उठ्नुपर्छ कि पर्दैन?
अनि त्यो सिर्फ राजनीति बाहेक केही रहन्छ भन्ने कुरा थाहा भयो कि भएन?
एकदमै हो। अब चाहिँ दलित समुदायभन्दा पनि प्रश्न अब रवि लामिछाने, प्रचण्ड, केपी शर्मा ओली र हाम्रो चाहिँ शेरबहादुर देउवा माथि नै उठ्नुपर्छ।
स्टन्ट, पपुलिजम
किन भन्दाखेरि यो देशको प्रतिनिधित्व प्रमुख पदमा पुगेर नै उहाँहरूले गर्नुभएको हो र उहाँहरूकै नेतृत्वमा चाहिँ जातीय विभेद अन्त्य हुन सकेन। र अहिले पनि जुन नेतृत्व बालेन्द्र हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभएको छ, यो अन्त्य गर्नुपर्ने उहाँले नै हो।
शाह। अब खगेन्द्रजी तपाईँलाई पर्सनल्ली भेट्न आउनुभयो कि आउनुभयो?
उहाँ एकपल्ट आउनुभएको थियो अन्य कामले, भेट्नुभयो, सदनमा पनि उठाउँछु भन्नुभयो, प्रधानमन्त्रीलाई पनि भेटाउँछु भन्नुभयो, तर यो कुरा चाहिँ कहीँ पनि देखिएन, त्यहीँ सीमित भयो।
त सिद्धियो, त्यहीँ सिद्धियो। अनि मानवाधिकार आयोग र दलित आयोग आगे आएन तपाईँलाई भेट्न?
दलित आयोग आयो, मानवाधिकार आयोगबाट पनि उहाँहरूले कन्ट्याक्ट गर्नुभएको थियो, हामी एकदम संवेदनशील छौँ भनेर भन्नुभएको छ, तर उहाँहरू कति हदसम्म संवेदनशील हुनुहुन्छ?
सरकारी कोही प्रतिनिधि आयो कि आएन?
सरकारको प्रतिनिधि कोही पनि आउनु भएको छैन।
कोही पनि आएको छैन। अब दिपाजी, हामी कार्यक्रमको अन्तिम चरणमा पनि पुग्यौँ, समयको दबाबमा पनि हामी छौँ होइन। अब 102 दिन पनि पुगिराखेको छ, यसलाई चाहिँ नि यसले निरन्तरता दिने कि के गर्ने? त सरकारले त सत्याग्रह मात्रै धरना बसेर त नसुन्ने रहेछ, कि त अनसन नै बस्नु पर्यो होइन?
यो सरकारले सुन्नको लागि के रहेछ त भन्दाखेरि कि त आत्मदाह गर्नुपर्ने, फेरि अर्को योगमाया बनाउनु खोजेको हो कि?
हो,
किन भन्दाखेरि हामी त एकदम शान्तिपूर्ण ढङ्गले यो सरकारलाई हाम्रा मागहरू सुन्नुहोस्, समाधान गर्नुहोस्। अहिले एउटा व्यक्तिले कोठा नपाउनु भनेको त उसलाई त यो सहरमा बस्नै नदिने खालको हो नि त।
हो।
यो सहरमा अथवा समाजमा विभेद रहित समाजमा सहरमा बस्न दिनुहोस्, त्यो अधिकार हामीलाई सुनिश्चित गर्नुपर्छ भनेर भन्दाखेरि यो त सरकारकै मुद्दा हो भनेर भन्दाखेरि त सरकारले अदेखा गरिरहेको छ, सुनिरहेको छैन भनेपछि के साँच्चै आत्मदाह गर्नुपर्ने हो त? के अर्को योगमाया बनाउन खोजेको यो सरकारले?
अब यसलाई कन्टिन्युटी दिने बारेमा तपाईँले के सोच्दै हुनुहुन्छ, कसरी कन्टिन्यू?
यो त जबसम्म सरकारले हाम्रा मागहरू सुन्दैन तबसम्म हाम्रो यो सत्याग्रह धरना जारी रहन्छ।
चाहे दिपा नेपाली सिङ्गलै त्यहाँ उभिनु परे पनि उभिरहने।
एकदमै यो सिङ्गल होइन, म एउटा व्यक्ति देखिँदाखेरि सिङ्गल देखिन्छु, यो त आम दलित समुदाय, मधेसी समुदाय, अपाङ्गता भएको व्यक्ति र LGBTIQ+ समुदायको सबैको यो उत्पीडित समुदायको चाहिँ जसले विभेद भोगिराख्नु भएको छ, यो आम सबै उत्पीडित समुदायको मुद्दा हो र म एउटा व्यक्ति होइन।
ठिक छ दिपाजी, यो विषयमा हामीले धेरै चर्चा कुराकानीहरू गऱ्यौँ होइन। अन्तिममा तपाईँलाई चाहिँ नि हाम्रो छलफलको प्रसङ्गमा नसमेटिएका केही कुराहरू मैले तपाईँलाई सोध्न छुटाएको केही कुरा छ भने तपाईँले आम दर्शकलाई के भन्न
अब चाहिँ यो सरकारले हाम्रा आवाजहरू, हाम्रा मुद्दाहरूलाई छिटोभन्दा छिटो सम्बोधन गरोस् पहिलो कुरा। र आम पब्लिकमा पनि जसरी एउटा जातीय विभेद विरुद्धको आवाज छ सडकमा उठेको, यसलाई चाहिँ सपोर्ट गर्नको लागि हामी जत्तिकै युवा अहिले अझै जेन्जी पुस्ता युवाहरू हुनुहुन्छ र हामी सबै एकजुट भएर यो समाजमा शान्ति र यो शान्तिसहित एउटा सामाजिक न्याय स्थापना गरौँ। राज्य सबै एउटा राज्य नै सबै कुरा होइन, हामी जतिको पढलेख गरेको मान्छेहरूले चाहिँ अब समाजमा जातीय विभेद होइन, अब चाहिँ हामीले साइन्स एन्ड टेक्नोलोजीको अभ्यासमा चाहिँ अगाडि जानुपर्छ। अब चाहिँ जात सोधी सोधी विभेद गर्ने होइन, अब चाहिँ हामी सबै नेपाली हौँ, हामी सबै मानव हौँ भन्ने खालको भावना चाहिँ सबैले जागृत गर्नुपर्छ र सबैजना आउनुहोस्, यो सत्याग्रह धरनालाई सपोर्ट गर्नुहोस्। हामी सबै नेपाली हौँ र हामी सबै यो देशमा चाहिँ एउटा सामाजिक न्याय, समानता, मानव अधिकार सहित हामी सबै चाहिँ एकजुट भएर चाहिँ यो उसमा चाहिँ यो सरकार कोठा खाली छ भन्ने प्रश्नमा चाहिँ जोड्यौँ भन्न चाहन्छु।
विश्वका तमाम मान्छेहरू चाहिँ अहिले चन्द्रमामा मात्रै होइन, मङ्गल ग्रहमा गएर बस्ती बसाउने योजनामा छन्।
हो नि, हो नि,
हामी भने जातीय विभेद गरेर यो जात रहेछ त्यो जात रहेछ कोठा छोड भन्ने स्थितिमा हामी छौँ।
हो। हाम्रो चेतनाको स्तर हेर्नु त
यसको अन्त्य हुनुपर्छ होइन।
पर्छ,
चेतनाको बुद्धिमा जुन लागिराखेको बिर्को हो त्यो खुल्नै पर्छ,
खोल्नै पर्छ, चेतनाको बिर्को खोल्नै पर्छ र विभेद अन्त्य हुनै पर्छ।
खुल्नै पर्छ। ल ल दिपाजी, अब तपाईँ एउटा महान अभियानमै हुनुहुन्छ, चाहे तपाईँ चाहिँ नि एउटा सिङ्गल एउटा अभियन्ता भए पनि तपाईँको पछाडि धेरै छन्, साथ सहयोग दिनेहरू हातहरू धेरै छन्।
हजुर,
तपाईँ एउटा निश्चित तपाईँको आफ्नो गन्तव्यमा सफल तरिकाले चाहिँ अवतरण गर्नुहोस्। तपाईँलाई चाहिँ नि सम्पूर्ण मेरो टिम र व्यक्तिगत मेरो तर्फबाट धेरै धेरै शुभकामना छ।
धन्यवाद।
हस्त दर्शकवृन्द, फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।